कमाएर जम्मा पारेर मात्र काम हुँदैन है त। आमामामा, यो ब्याग किन्नलाई त मैले त मेरो हस्बेन्डलाई यति 100 चोटि भन्दा बेसी भन्यो होला। नभने हेरी त्यस्तो चाहिँ किन फालेको? अब चाहिँ मेरो लुनाको चाहिँ अहिले फ्रुट्स विक चलिरहेछ कि यो विकभरि उसले दुबईको भाइरल चक्लेट हो क्या गाइजहरू, कुनाफा। Cash is most needed. Mutton मैले मेरो लाइफमै फर्स्टचोटि बनाउँदैछु, फर्स्ट एक्सपिरियन्स। कहिले मटन किन्ने भयो भए आइडिया हुन्छ है गाइजहरू। मलाई यस्तो यस्तोहरू चाहिँ देख्यो भने कस्तो सहयोग गर्न मन लाग्छ क्या होइन। त्यही भएर अब आफ्नो बच्चा बच्चीको त हो जे पनि होइन, इच्छा त पुरा गरिदिनै पर्यो। गाइजहरू 1 बजे 1, अहिलेसम्म मैले केही खाएको छुइनँ। भर्खर मैले उठेँ त होइन, अघि नै उठेर यहाँ हस्बेन्डसँग कलमा बोलेर अब म यहाँ के खानु लाग्छ थाहा छ, बिहान मेरो आज बच्चाहरूले खानाहरू लगेको छ, खाना दालहरू लन्चमा, अनि त्यही भएर खाना थियो रहेछ यहाँ अन्डासँग भुटेर यो अचार हिजोको यसरी खाएको छु। हो। आज भ्लग बनाऊँ कि नबनाऊँ भइरहेछ मैले। ल ओके, ल जे भए पनि अब ढिलो भए पनि okay, welcome to my today's vlog. Okay हेर्नु न, हाम्रो फ्रिज पनि रित्तो भइसक्यो, अब तरकारीहरू पनि लिन जाने बेला भइसकेको छ गाइजहरू। अब कहिले हुन्छ जानुपर्ने हुन्छ। आज चाहिँ अलिक मासु ल्याएर खाना बनाऊँ भन्ने मेरो विचार छ। अब let's see, हेरौँ। यत्रो घाम लागेको छ, बाहिर निस्किन झ्याउ क्या गाइजहरू। झन् एक्लै हिँड्न त यति बोर, यति झ्याउ हुन्छ, बरु साथीसँग भयो भने बरु हिँड्न मजा पनि हुन्छ, गफसाफ गर्दै हिँड्यो यताउति गऱ्यो होइन। एक्लै हिँड्न जस्तो झ्याउ अल्छी लाग्ने त केही पनि होइन गाइजहरू। त्यही भएर अब म यहाँ खाना खान्छु, यो भुटीमाम खान्छु, त्यस पछाडि यो चाहिँ हल्का भोक मेट्नको लागि। अनि त्यस पछाडि अघि 1 भइसक्यो, अब त फेरि बेलुकाको खाना बनाउने बेला भइसक्यो। अब आज के के हुन्छ म देखाइहाल्छु ल। भ्लग बनाऊँ कि नबनाऊँ भइरहेको थियो कि, किनकि अस्ति नै खिर खाने दिन छ नि साउन 15 को, त्यो भ्लग पनि नहालेर स्टकमै त्यत्तिकै बसिरहेछ क्या। अनि हिजोको नहाले चाहिँ हिजोको त म आज हालिहाल्छु। आजको भ्लग पनि एडिट गरेको छैन, के भएको क्या म, के भएको यार। टिकटकमा हेर्न थालेपछि त टिकटकमै भुलिन्छु, त्यस्तो छु म है त गाइजहरू। भ्लग बनाउनु पनि लाज लाग्छ बा, बाहिरतिर त के भएको, बानी नभएको हो, बानी हराउँदै गयो घर बस्दा बस्दा। ल है त, म चाहिँ कहाँ हिँडेको भन्दाखेरि मेरो एजीले अस्तिदेखि उसलाई मटन खान मन लाग्यो, मटन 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 नभन्दा उसलाई चाहिँ गोट भन्न आउँदो रहेछ, गोट भन्दो रहेछ क्या, मम्मी गोट खाने गोट खाने भनेर। अनि भनेको भनेछ। अनि त्यही भएर अब आफ्नो बच्चा बच्चीको त हो जे पनि होइन, इच्छा त पुरा गरिदिनै पर्यो। त्यही भएर अब म जाँदैछु गोट लिनको लागि। तर बाहिरतिर त मान्छेले मटनलाई गोट नै भन्छ जस्तो लागेको छ। अब त्यही लिनलाई हिँडेको। अनि लास्ट घाम गाइजहरू हेर्नु त, लुगा धोएको बेलामा चाहिँ यस्तो घाम लागोस् न भन्छु क्या म चाहिँ। यस्तो घाम त मलाई मिस गर्न मन लाग्दैन, लुगा धुनु त जहिले पनि हुन्छ नि। तर आज चाहिँ अलिक अल्छी पनि भयो, अलिक टाइम पनि खै के भन्नु त्यस्तै भनौँ। अनि त्यही भएर आज चाहिँ लुगा पनि धोएको छैन, यस्तो घाम मिस गरेँ मैले, देख्नुभयो। ल अब त्यस्तै छ। म चाहिँ यहाँ एक्लै हिँड्दा झन् अल्छी लाग्ने गाइजहरू, ओ my goodness. अनि मैले चाहिँ क्याप लगाएको छु, छाता बोकेको छुइनँ, छाता बोक्नु अल्छी लाग्छ, त्यही भएर क्याप लगाएर हिँडेको छु घामबाट सेफ्टीको लागि। ल त्यही हो। अब यहाँनिर अरूभन्दा नि दिउँसोतिर त सबै प्रायः जस्तो पसलहरू बन्द हुन्छ नि त, अनि त्यही भएर पसल खोलेको छ कि छैन भन्ने चाहिँ मलाई एकदम डर लागिरहेको छ। किन भन्दाखेरि यत्रो हिँडेर गयो अनि पसल खोलेर रहेछ भने त खत्तम भयो होइन। हो ल, अब के के हुन्छ कस्तो हुन्छ म देखाइ नै हाल्छु। This is my new T-shirt. यो टी सर्टको बारेमा चाहिँ म भरे भन्छु, ओके। जब पसल ससल निस्किन्छ त्यही भएर क्यास is most needed. मलाई चाहिँ क्यास नै चाहिन्छ, किनकि क्युआर सिउआरले काम गरेन भने त्यो टाइममा आफू यति इम्ब्यारेस भइन्छ, यति इम्ब्यारेस भइन्छ, जस्तै क्यास पनि नहोस् रे, क्युआर पनि नचलोस् रे, अनि what next? त्यही भएर अलवेज क्यास। त्यही भएर म एटिएम आइसकेको छु। ओके, मान्छे ओभर भयो भने गोबर हुन्छ भन नि, हो यसलाई भन्छ क्या। अब यहाँनिर मैले थिच्दैछु है, ट्याङ्क ट्याङ्क कता कता थिच्दो रहेछ, दुईचोटि, यो सुधै मैले तिनचोटि भयो। ल फेरि पनि मैले त्यही थिचेछु। हो my goodness, फेरि क्यान्सल गर्नु पर्ने नि त। अब त मैले एटिएम नै ब्लक गरिदिन्छ होला। 3 टाइम्स भयो। अब फेरि मैले ल यो सुद्धा 4 टाइम्स। के भएको के, दिमाग कता छ, दिमाग कता छ, दिमाग त किन काम नगरेको? My goodness यार, मेरो एटिएम नै ब्लक भयो भने त म त खत्तम भएँ त। अगाडि चाहिँ क्यास हानेको मिलेन होइन, अनि सेकेन्डमा चाहिँ कता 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 थिचेछु। ओके गाइज, अब चाहिँ एकछिनमा भेटौँ है त, कन्टिन्यू। फेरि मेरो यहाँ बिग्रिन्छ। यस, अब चाहिँ हुन्छ ल। यार मटन सब चाहिँ खुल्ला रहेछ धन्नले, my goodness.
के आइडिया छैन, कहिले मटन किन्ने भयो भए आइडिया हुन्छ है गाइजहरू। कसम हो, अहिलेसम्म मटन किनेको त उनै छैन भन्दा नि हुन्छ। कति महँगो, 1650 रे। अनि अब फेरि यस्तो छ, हाम्रो चाहिँ बहिनीले खाँदैन मटन हो, बहिनीको लागि चाहिँ सुँगुरको मासु लानुपर्ने हुन्छ। फेरि सुँगुरको मासु म खाँदिनँ, त्यस्तो छ क्या, मिल्दैन क्या। त्यही भएर चिकनहरू बफ भयो भने चाहिँ सबैलाई मिल्छ। अब फेरि यो मटन लाँदा बहिनीलाई मिल्दैन, पोर्क लाँदाखेरि मलाई मिल्दैन। अनि त्यही भएर अब मैले चाहिँ थोरै नै लान आँटेको, किनकि म हेजीगुलु मात्र हो, हेजीगुलुले नि त्यो खाने खाने भन्छन् मात्र क्या, तिनीहरूलाई पनि त्यस्तो साह्रो मासुमा ऊ चाहिँ छैन। त्यही भएर मैले चाहिँ लान आँटेको छु, 600-700को लाने रे, म चाहिँ लाने रे होइन लाने। अनि कुन पार्टको राम्रो हुन्छ थाहा छैन नि त, त्यही भएर यहाँ दाइलाई भन्दैछु अलिक बच्चाहरूको लागि अलिक राम्रो हालिदिनु ल भनेर भनेको छु। ओके, आज म मटन बनाउनेवालामा छु। मटन बनाउन पनि आउँदैन हौ, कसरी बनाउने होला, आउँदैन त होइन, बनाएपछि त भइ नै हाल्छ। अब let's see. Okay, अब उताबाट उता पोर्कको चाहिँ उता मान्छे पोर्क लानु पनि हुन्छ। गाइजहरू बफ लिन जानुपर्ने भए त म त मरिसक्थेँ। बफ त यत्रो उता तल्लै तल्लो तल्लो तल्लै पुग्नुपर्छ, त्यस्तो छ के, गाह्रो छ, गाह्रो छ, जिन्दगीमा गाह्रो छ। गाइजहरू रुम आइपुगेँ एकछिनमै, धेरै बाहिर घुम्नु परेन किनकि एकदम गर्मी छ, बाहिर हिँड्न पनि सकिँदैन। बफ लिन जानु पऱ्यो भने त तल्लै पुग्नु पर्थ्यो, मैले अघि भनिहालेँ। मटन चाहिँ यहीँ नजिकै पाउँछ, म देखाउँछु त्यहाँ के के ल्याएँ मैले। हेर्नु यहाँ एप्पल ल्याएको दुईवटा तिनवटा थियो, एउटा एप्पल कहाँ गयो, यी तिनवटा एप्पल, यो एप्पल छ यहाँनिर, पपैया ल्याइदिएको भन्नाले ल्याएको छु। यहाँ चारवटा बनाना। यो फ्रुट्स चाहिँ किन ल्याएको भन्दाखेरि गुलुनाको चाहिँ अहिले फ्रुट्स विक चलिरहेको छ कि यो विकभरि उसले फ्रुट्स मात्र खाजा लानुपर्ने हुन्छ। अनि अस्ति वाटरमेलन ल्याइदिएको थियो, हिजो पनि वाटरमेलन, आज पनि वाटरमेलन लगेछ। वाटरमेलन नि छ रहेछ छन त अझै। अनि भोलि चाहिँ पपैया लैजाओस् न भनेर पपैया ल्याइदिएको छु। अनि यो बनाना र यो एप्पल चाहिँ ओट्समा हामीले मिक्स गरेर खान्छौँ नि त, त्यही भएर ल्याएको। यो बनाना चाहिँ किन चारवटा मात्र ल्याएको भन्दाखेरि धेरै ल्यायो भने वेस्ट हुन्छ कि, यो बनाना त एकछिनमै बिग्रिँदो रहेछ क्या, वेस्ट हुँदो रहेछ, त्यही भएर बनाना चारवटा मात्र ल्याएको नि। म मटन देखाउँछु है, कस्तो हाँस उठ्दो क्या बच्चाले भाँडाकुटी। ओ सेट के पो झऱ्यो। मटन हेर्नु न यहाँ, यति मटन ल्याएको, खोइ कस्तो के हालिदियो पनि मलाई पनि केही आइडिया छैन क्या। यो मासुहरूमा हुन्छ नि मलाई कस्तो हाल्ने कस्तो नहाल्ने मलाई त्यस्तो आइडिया हुँदैन भने गाइजहरू यार, कस्तो हेर्ने हुन्छ नि मान्छेहरूले त आफूले छानी छानी यस्तो यस्तो हालिदिनु ल उस्तो हालिदिनु ल भनेर भन्छ नि, मलाई त यो मासुमा अह आइडिया हुँदैन। अनि मैले सुँगुरको मासु ल्याएको छु यतिको, यो 300को सुँगुरको मासु। अनि यो कतिको, यो कतिको 750को, यो 750को, त्यो चाहिँ 300को ल्यायो भने त गाइजहरू उति मासु चाहिँ उति छ, त्यसको दाम चाहिँ कति हो। ल यस्तै छ, अब ड्रेस चेन्ज गर्छु फटाफट, गर्मी भयो गर्मी। मैले के भन्छु भनेको थिएँ, यो टी सर्टको कहानी म घर गएर भन्छु भनेको थिएँ नि त। यो टी सर्ट चाहिँ मैले अस्ति नै अनलाइन गरेको, मेरो हस्बेन्डले हेरेर थाहा पायो भने मलाई मार्छ, लुगा कति किन्छ लुगा कति किन्छ भन्ने त्यस्तै त हुन्छ नि, जसको पनि हस्बेन्ड हुन्छ कि हुँदैन कि मेरो मात्र हो। अनि हिजो आएको थियो, यो हिजो डेलिभरी गरिदिएको थियो अस्ति अनलाइन गरेर। अनि त्यस पछाडि हिजो चाहिँ मैले भ्लग बनाइनँ, हिजो मन्डे मैले भ्लग बनाइनँ किनकि अस्तिको थियो, त्यही भएर आज बनाउँदैछु। त्यही भएर मैले मेरो टी सर्ट आज देखाएको न्यू टी सर्ट, मलाई चाहिँ प्रायः जस्तो स्वेट सर्टहरू मनपर्छ नि त, यस्तो फुलहरू, त्यही भएर। अनि जै मेरो प्लेनमा चाहिँ धेरै छ क्या स्वेट सर्ट, अनि त्यही भएर यस्तो मलाई त्यस्तो चेक चेकमा लाउन मन लागेको थियो, चेक चेक त भन्नु होला यसलाई, त्यही भएर मैले चेक चेकलाई मागेको। अनि अब हस्बेन्डले भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ नि, टी सर्ट पनि किनेछ भनेर थाहा पाउनुहुन्छ। र अस्ति मैले न्यू ब्याग पनि किनेको छु क्या, तपाईँहरूलाई मैले अस्ति देखाइसकेँ होइन, अस्ति नै देखाइसकेँ नि मैले मेरो यो न्यू ब्याग पनि किनेको नि त। अनि आमामामा यो ब्याग किन्नलाई त मैले त मेरो हस्बेन्डलाई यति 100चोटिभन्दा बेसी भन्यो होला, ब्याग ब्याग बुढो ब्याग प्लिज भनेर यति फकाइ यति फकाइ कुरै छोड्नु, फाइनल्ली बल्ल बल्ल त्यो ब्याग पनि किनिदिनु भएको। अनि टी सर्ट पनि किनेर थाहा भयो भने त पैसा रहेछ त आफैसँग भनेर भन्नुहुन्छ नि त। अनि ल त्यस्तै छ, गर्मी छ, लास्ट गर्मी छ, अरू त के हो कस्तो थाहा भएन, बट गर्मी चाहिँ एकदम छ गाइजहरू, मोटाएर केही पनि छैन जिन्दगीमा, मोटाएर केही पनि छैन मोटाएर। ल अब म भटाभट खाना बनाउन थाल्छु किनभने 2:30 भइसक्यो, 3:30मा त हेजीहरू नै आइपुग्छन्, त्यही भएर। धनियाँ कहीँ पाएन धनियाँ, तपाईँहरूकोतिर नि धनियाँ सर्टेज भएको छ, मेरोतिर चाहिँ धनियाँ सर्टेजै भएको छ। ल डन, छिटै सपिङ गरेर छिटै आइपुगेँ आज चाहिँ, नजिक नजिकै भएर। म आइसकेको छु, मेरो बगाले किचनमा आइसकेको छु होइन। आज कुक गर्नको लागि म एकदम प्रिपेयर रेडी भइरहेको छु आज चाहिँ। अनि यहाँ म चाहिँ के गर्दैछु भन्दाखेरि यहाँ जिरा भुट्दैछु क्या। जिरा चाहिँ किन भन्दाखेरि यहाँ मैले चाहिँ आज आफैले पिसेर हुन्छ नि, अदुवा लसुनको पेस्ट जिरा आफै पिसेर गर्ने भयो। बजारे भनेको जे भने बजारै हुन्छ होइन, किनकि हामीसँग अदुवा लसुनको पेस्ट त छ, हामीले भाटभटेनीबाट ल्याएको होइन, त्यही पनि आफैले पिस्न आँटेको कि आज चाहिँ मैले। अनि त्यही भएर अब यो जिरा यसरी भुट्यो भने चाहिँ पिस्नलाई सजिलो हुन्छ कि त्यो हुन्छ नि, नभुटेन भने चाहिँ त्यो कुरुम कुरुम टाइपको हुन्छ नि, हुँदैन, झुरुम झुरुम कुरुम कुरुम टाइपको, अनि त्यो पिस्नलाई गाह्रो हुन्छ, कटाक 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 गर्नुपर्छ। यस्तो गऱ्यो भने चाहिँ खिरी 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 एकछिनमा हुन्छ। त्यही भएर मैले यो भुट्दैछु। गाइज बाहिर बिचरा त्यो माग के भन्ने त्यो उवाला अहिले भन्छु ल, पैसा लिएर आउँछु। बाहिर चाहिँ के त्यो हुन्छ नि, त्यो सहयोग माग्न आएको रहेछ के, आउनु कस्तो ठाडो बोलेको है, सहयोग माग्न आउनु भएको रहेछ क्या। अनि मलाई यस्तो यस्तोहरू चाहिँ देख्यो भने कस्तो सहयोग गर्न मन लाग्छ क्या होइन। अब आफूसँग नभए पनि जे छ जति छ त्यति त दिने हो भने आफूले सकेको जति हो कि होइन भन्नु न। अनि मान्छेले नि होइन जिन्दगीमा कमाएर मात्र हुँदैन अरे, त्यसलाई के होइन, अब यस्तो हुन्छ नि आफूले कमाएको त्यो हुन्छ नि, यस्तो धर्महरू पनि गर्नुपर्छ यताउति भनेर चाहिँ सुनेको थिएँ मात्र होइन। अब आफूले सोच्दाखेरि पनि आफै सोच्नु न, आफूले कमाएर रमाएर मात्र हुन्छ त, यस्तो अलिअलि सहयोग पनि गऱ्यो भने त अफकोर्स भगवान्जी हुनुहुन्छ हेर्नको लागि रे क्या अझै। अनि मलाई त्यस्तो मनपर्छ क्या। म त्यो अभिनव बज्राचार्य भनेको त्यो फेसबुकमा हुन्छ नि, उहाँको भिडियोहरू पनि कति हेर्छु, कति हेल्प गरेर हुन्छ। ओ my goodness, त्यस्तो मान्छे त कहाँ भेट्नु यार, भगवानै जस्तो मान्छे होइन। अनि त्यही अब आफूसँग नभए पनि जति छ त्यति त सहयोग गर्न सकिन्छ नि होइन। अब सहयोग भन्दा 1-2 लाख 1 करोड 2 करोड पनि भन्ने त हुँदैन नि होइन। अब थोपा थोपा मिलेर पानी बन्छ भने जस्तै त हो नि। त्यही भएर अनि बाटोहरूमा नि यस्तो गाउन बस्यो, मान्छेहरू गाउन बसेको हुन्छ सहयोगको लागि होइन। त्यस्तो पनि अनि हेजी गुरुहरू पनि, हेजी गुरुहरूले पनि देख्यो भने माग्छन् क्या, दिने पैसा दिने, दिनु न यस्तो यस्तो भनेर भन्छन्, अनि दिन्छन् बिचराहरू। त्यस्तै हो ल गाइजहरू, जिन्दगीमा एकअर्कालाई सहयोग गर्नुपर्छ, त्यसरी नै अगाडि बढ्नुपर्छ। कमाएर जम्मा पारेर मात्र काम हुँदैन है त। मैले खाना बनाउँदैछु नि, मेरो अघि भइसक्यो। मटन पनि सिटी लगाएर 4 सिटी लगाएर मैले मारिसकेको छु। त्यो दाइले चाहिँ भन्नुहुन्थ्यो, पसलको दाइलाई सोधेको थिएँ क्या मैले। अब आफ्नो नआएपछि त अरूसँग सोद्धाखेरि केहीको लाज हुँदैन, त्यही भएर मैले मेरो हस्बेन्डलाई नि यहाँ फोनमा सोध्दैछु के हो कस्तो हो भनेर। यो मटन मैले मेरो लाइफमै फर्स्टचोटि बनाउँदैछु, फर्स्ट एक्सपिरियन्स हो। त्यही भएर मैले अघि मेरो हस्बेन्डलाई पनि सोध्दैछु। अनि त्यसपछि मैले त्यो दाइलाई पनि सोधेँ, दाइ यो सिटी लाउनुपर्छ हो भनेर भनेको थिएँ नि। अँ सिटी लाउँदै राम्रो हुन्छ, बच्चाहरूको लागि हो भए त भनेर भन्दै हुनुहुन्थ्यो नि। अझै कति सिटी लाउनुपर्छ भनेर नि सोधेको क्या। अनि कति सिटी भन्दा नि दुई तिन सिटी लगाए हुन्छ भनेर भन्नुभएको थियो नि दाइले। अँ 3 सिटी जति लाउनु न बच्चालाई हो भने भन्नुभएको थियो। मैले यहाँ 4 सिटी लगाइसकेको छु, किनकि बच्चाहरूको लागि हो नि त नि, उनीहरूले त त्यतिकै खान सक्दैन, झन् इजीको त दाँत पनि छैन, अर्कै अर्कै गर्छ क्या। यहाँनिर चाहिँ पोर्क पनि बनाउँदैछु, पोर्क हेर्नु न यहाँ, यसलाई के भन्नुपर्छ, यो सबै लडेको कि मरेको कि के भन्नु। अनि मैले चाहिँ यो बनाएको भिडियो चाहिँ किन यहाँ भ्लगमा बनाएन भन्दाखेरि मैले यो भिडियो सर्ट भिडियो बनाएर म फेसबुकमा हाल्नेवालामा छु, त्यही भएर। ओके, यहाँ भ्लग पनि हेर्दैछु कि यस्तो हुन्छ घरभरि मोबाइल भयो भने। गाइजहरू ल मेरो पोर्क मटन रेडी भइसकेको छ। लुक एट here, हल्का ग्रेभी, यो पनि हल्का झोल। यो चाहिँ खाने हामी 3जना छौँ। यो चाहिँ बहिनीको लागि हो। ल मेरो बच्चाहरू आउने बेला भए टिकटक बनाएको के कहिले गतिलै हुँदैन। खाना पनि यहाँ पक्न आँटिसकेको छ। ओन्ली खाना प्लस मासु, किन भन्दाखेरि त्योभन्दा अरू साग बनायो रे, अचार सचार बनायो भने त मासुको मजै भएन नि होइन, मासुको मजा लिन सकिँदैन। त्यही भएर मासु र भात भए पनि मात्र गुवाम गुवाम हेर्नु भने हेर्नु है त। हेजी आउनु बित्तिकै अगाडि मम्मी के तरकारी के तरकारी भन्छ। म त देखाइहाल्छु। हेर्नु यहाँ मेरो खाम्सी, मेरो खाम्सी भन्नाले मेरो मासु, ए मेरो तरकारी। ओके गाइजहरू पाक्यो होला पक्कै पनि, एउटा ट्राई गरौँ है त। ट्राई गर्नुभन्दा अगाडि चाहिँ हाम्रो यस्तो गर्ने हाम्रो बानी चाहिँ हामीले बिर्सिनु हुँदैन, जुन चाहिँ मैले यो ब्याक क्यामेरा गरेको बेलामा कहिले पनि राम्रो भोइस नै आइरहेको हुँदैन क्या। एउटा ट्राई गर्नु भने ट्राई गर्ने खालको त केही पनि कुनै के हो यो त, ऊ पो हो के हो क्या, मासु छैन कि क्या हो। मैले चाहिँ अलिकति ऊ टाइपको खोजेको क्या, अब पाकेको छ कि छैन भने हेर्नको लागि त। Let's try, please guys don't mind ल, हामीले खाने त हो। पाकेको छ मजाले। कस्तो मटनको स्मेल अर्कै आउने क्या है। म त के भएछ त, नुन लागेन छ क्या, कहिले चाहिँ नुन यति यति लागिरहेको हुन्छ। बच्चाहरू आयो क्या, ढोका ड्याङ गरेको सुनिरहेको छु। हेरौँ है, रहेछ। के भइस्? यिनीहरू कहिले सन्चो नबस्ने मान्छेहरू। गोलु तिमीलाई चाहिँ के भयो? हेजीलाई चाहिँ भमिट आउन आँटेर गाइजहरू, बिहानै स्कुल जाने बेला भमिट आउन आँटेको छ, यस्तो भएको छ उस्तो भएको छ, भमिट आयो भने लिन आउनु ल भनेर भन्थ्यो। अनि त्यस्तो झन् इमेजिन गर्नु हुँदैन, झन् त्यस्तै हुन्छ भनेर भनेको थियो। आउने बेला फेरि स्याड भइरहेको छ। अब टोइलेट आएर होला नि त तिमीलाई, टोइलेट आएको छैन भनिहाल्यो। यिनीहरूलाई त स्कुलबाट आउने बित्तिकै यहाँ टोइलेट जान त हतार भइहाल्छ। पहिला दाँतहरू जानु देऊ लु। यिनीहरू एउटा टोइलेट छ नि दुईजनाले, यिनीहरू त झगडा झगडा गर्छ। नगर्ने हेरी त्यस्तो त्यो किन फालेको? अब चाहिँ मेरो गोलो त्यो टोइलेटभरि पानी पानी गर्ने होइन एजी?
म गर्दिनँ नि, यो गुलु गयो, गुलु फेरि गयो भने प्यान
यो एजी चाहिँ के गर्छ भन्दाखेरि टोइलेट जान्छ होइन, टोइलेट गएपछि त्यो स्प्रे हुन्छ नि, हो त्यो स्प्रे पानी जताततै उ गरिबस्छ क्या, उसको डरले हो कि उसको के गरेर हो। अनि गुरुले चाहिँ त्यही भनेको, हेजी टोइलेट गयो भने उसभरि पानी नै पानी पार्छ भनेर भनेको। रिसाएर गयो अर्को पनि। एउटा टोइलेट छ, दुई दुईजनाले एकचोटि जानुपर्छ। अब के गर्नु यार, के गर्नु, के चाहिँ छ यसको सोल्युसन? अर्को टोइलेट बनाइदिउँ म कि पटी किनेर ल्याइदिउँ हेजी गुरुको लागि? झन् आउने बित्तिकै के खाम्सी बनायो के बनायो भनेर हेर्नु जान्छ भनेको त एउटा ठुस्केर उता गयो, एउटा टोइलेटले साह्रो पारेर टोइलेट गयो। नो वरिज, खाना त खाइहाल्छ नि। के खाने भनेर खाने गुलुना त यसको बानी भइसक्यो। खाना खाने नखाने भनेको के खाम्सी भनेर अगाडि तरकारी सोधिहाल्छ कि खाम्सी मिन्स तरकारी के तरकारी भनेर अगाडि सोधिहाल्छ। हेरेर पनि आइसक्यो। त्यो चाहिँ शैली मामुको पासो अनि मटन बनाएको छ हाम्रो लागि चाहिँ, बुझ्यो? अनि त्यही त हाम्रो लागि चाहिँ मटन, शैली मामुलाई चाहिँ पासो। मटन खाने कि पासो? भोक लागिसक्यो, बहिनीलाई कुर्दैछौँ हामी चाहिँ खाना खानुको लागि। अनि भोक लागेको त्यो चक्लेट, दुबईको भाइरल चक्लेट हो क्या गाइजहरू, कुनाफा, किनकि यो भाइले दुबईबाट पठाइदिएको क्या। दाँत भाँचेन। अलिकति भोक हटाउनुको लागि के बहिनीलाई कुर्नु पऱ्यो नि त, वेट त गर्नु पऱ्यो। गुरु चाहिँ यहाँ कराएर मनाउँछ, जहिले शैली मामलाई कुर्ने, जहिले शैली मामलाई कुर्ने भन्दैछ। गाइजहरू हामी त खाना पनि थालेको है। अब खानासाना पाकिसकेको छ, इन्तजार के किसका भने जस्तै, के का भने जस्तै, तर त्यस्तो मिठो चाहिँ भएन है। भने न I'm bad cook, म एकदम ब्याड के अरे ऊ छु क्या, कुकमा एकदम ब्याड छु, त्यही भएर त्यस्तो साह्रो मिठो छैन।
म यो खाँदिनँ क्या, त्यही भएर।
मटन खानुहुन्न क्या?
बुझ्यौ?
झन् हेजिर अस्ति मटन खानु खोजेर ल्याएर बनाएको भनेको थिएँ नि होइन, ऊ चाहिँ नखाने भनेर ऊ त्यहाँ मासुमा थोरै थोरै भात मात्र खाइरहेछ। बिहानदेखि सन्चो नभए जस्तै कुरा गरेको थियो, त्यही भएर नखाने रे। खाना खाएर भेटौँ गाइजहरू। मिठो कुलो हेजी, मिठो नमिठो?
यिनीहरूको यसले
त्यस्तो वाउ भन्ने टाइपको चाहिँ भएको छैन, तर के हो त्यो?
मिठो।
मेरो गुरुलाई चाहिँ यहाँनिर नि सुँगुरको मासुको बोसो खान मन लागेर हेर्नु है त, यहाँ खाउ त गुरु।
मलाई नि।
तर यहाँ काठमाडौँको त त्यस्तो हुँदैन क्या, यहाँ त पासो पो खाएँ, सुँगुरको मासु पो खाएँ बा। मिठो गुरु?
दसैँको बिहानी हाल्नु।
मैले भनेको थिएँ नि त्यति मासु पनि सक्दैन भनेर, हेर्नु त यहाँ मासु। डन डन, पुग्यो मलाई, पुग्यो।
कसले भन्नु?
गाइजहरू खानासाना खाइयो, भाँडासाँडा धुइयो, क्यामेरा पनि कति ब्लर आएको। मेरो गुरु चाहिँ त्यहाँ अघि एकचोटि खै रिसायो कि के भयो थाहा भएन, मजाले टेन्टमा सुतिरहेछ, देख्नुभयो।
यो रुममा छ कि? हजुर।
ल अब सुत्नुपर्ने हुन्छ गाइजहरू। हेरेर तर्छ भने त्यस्तो तर्सिँदैन रहेछ आजकल, अब त बानी भइसक्यो। ओहो, बत्ती पनि बाहिरको बत्ती कस्तो अल्छी भएको आजकल। ल अब एकैचोटि भ्लगिङ गर्ने बेला भेटौँ ल, एकैछिनमा भ्लगिङ गर्छु गाइजहरू। गाइजहरू निन्द्रा लाग्यो, अझ त 8 पनि बजे छैन, निन्द्रा लागिसक्यो। सुत्छौँ ल गाइजहरू। अब म भ्लगिङ गर्नको लागि आइसकेको छु। आज के के भयो भने देखाएँ गाइजहरू। मटन त बनाएको, तर के भयो?
कति भ्लगिङ गर्नुभयो?
सुत्ने हो कि निन्द्रा लागिसक्यो कि रात परिसक्यो त्यहाँदेखि कति बेला गर्नु?
तिमी पो अघि सुतेर उठ्यौ भने कति छिटो भ्लग इन गर्नुभयो भन्छ क्या गुरुले। गाइजहरू, आज मटन र पोर्क त बनाएको, पोर्क कस्तो भयो त्यो चाहिँ अब मलाई थाहा भएन, किनकि म पोर्क खाँदिनँ, मैले टेस्ट गर्न मिलेन, मिलेन भन्नाले गर्न मन लाग्दैन। अनि त्यस पछाडि मटन चाहिँ सिरियसली एकदम के भन्छ न, ढाँटिकन भन्नु पर्दाखेरि मटन चाहिँ मिठो लागेन मलाई, आफैले बनाएको mutton. That's why I am saying I am bad cook, bad cook के, म एकदम ब्याड छु क्या कुकमा। मटन मिठो भएको आज?
थाहा भएन।
भन न, तिमीलाई के लाग्यो? मिठो लाग्यो लागेन तिमीलाई चाहिँ?
थाहा भएन।
छिटो।
लाग्यो।
लाग्यो अरे। ल, मेरो बच्चालाई चाहिँ लाग्यो, तर मलाई चाहिँ मिठो लागेन, खोइ किन के भएर। अलिकति डढेको पनि थियो, मैले के अरे टिकटक पनि बनाउँदा बनाउँदै अलिकति डढेको पनि थियो। अनि र त्यही गुरुजी यस्तोतिर चाहिँ खोइ हेजी चाहिँ त्यसको त्यो हेजीको 24 घन्टा केटी मान्छे चाहिँ त्यसलाई रिस उठेको उठेकै हुन्छ। खोइ भर्खर ढोका ड्याङ ड्याङ डुङ डुङ गर्दै त्यो कता गयो थाहा भएन मलाई। फेरि त्यस्तो मान्छेलाई फकाउन पनि जान्दिनँ म त, झन् त्यहाँबाट ड्याम के ड्याम दिने हो क्या। ल त्यस्तै हो गाइज। र अब भोलि बिहान छिटै उठ्नुपर्ने हुन्छ, त्यही भएर अब म भ्लग यहीँ इन्ड गर्छु। त्यसलाई okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. जो जसले पनि सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद एन्ड धेरै धेरै माया। जो जसले पनि सब्सक्राइब गरिदिनु भएको छैन, please do subscribe to my channel. Okay, bye bye, good night, see you tomorrow. Okay, bye.